सोधेको पनि त्यो भान्जालाई, किन तपाईँ यस्तो मान्छे यस्तो अपाङ्ग भिर्नु भएको त भन्दाखेरि कतिवटा केटीले धोका दियो अनि यही भने पनि ल्याउँछु म त भनेर ल्याएको माइजू मैले भनेर भन्नुहुन्थ्यो पहिला चाहिँ।
हजुर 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 हजुर। आखि दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते। सेवानुङ उदयपुर गढी गाउँपालिका 6 नम्बर बोरीबोटको टपमा एकजना बहिनी साह्रै अप्ठ्यारोमा परेको हामीलाई जहाँ सूचना र समाचार पाइसकेपछि यहाँ आज आइपुगेछौँ। यो उकालो बाटो सानो चढ्दा पुरा यो बाइक पनि बल्ल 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 एक नम्बरमा पनि तानेन, यहाँ राखेर हामीलाई लोकेसन अनुसार पक्कै पनि यो घर हो जस्तो लागेको छ। त्यो भएर हामी अब त्यहाँ जाँदैछौँ उहाँ बहिनीलाई भेट्न। कुन के अवस्थामा हुनुहुँदो रहेछ, के समस्या रहेछ, तर हेर्नै पर्ने भिडियो छ। यो भिडियो हेर्दै गर्नुहोला के हुन्छ। अब तपाईँहरूलाई हामी देखाउँदैछौँ। यस्तो यो खरबारी खरबारी सानो बाटोमा आज हामी लड्दै पड्दै यहाँसम्म आइपुगेको छौँ होइन। धेरै नै चोटि फोन छिमेकीहरूले गर्दैपछि उहाँ बहिनीको साह्रै बिजोग भयो, एक्लै हुनुहुन्छ भन्ने कुराहरू हामीलाई फोनमा जानकारी गरिसकेपछि हामी यहाँ आइपुगेको छौँ। यो घरको स्थिति पक्कै पनि लोकेसन यही दिएको थियो, यो घर पक्कै पनि हुनुपर्छ। बहिनी कता जानुभएछ? बहिनी ए यता पो हुनुहुँदो रहेछ त। नमस्ते नमस्ते। के गरेको?
ए भर्खर नानी सुताएर रुइरहेको थियो नि, सुताएर।
ए नानी सुताएर घाम तापेको?
हजुर।
खै नानीको अनुहार हेरौँ। अह कति महिना भयो नानी?
15 महिना।
15 महिना। घर यही हो तिम्रो?
हजुर।
तिमीले फोन गरेको थियो नि त हामीलाई, त्यही भएर आज आइपुगेको। सबैभन्दा पहिला तिम्रो कुराकानी अहिले राखौँला। यो घर हेर्न मन लाग्यो, हिँड त घर भिजिट गरौँ। यो घर त बडो गजबको रहेछ त। अह म त भित्र पसेँ है। अनि यो तिमी सुत्ने घर यही हो?
हजुर,
यता आऊ त, यता यहीँ सुत्छौ?
यहीँ सुत्छु। हजुर।
कहाँ नजिक देखाउ त यहाँ।
यहाँ उठ्छ नारायण। हजुर।
अनि तल त माटै माटो छ, अनि यो थोत्रै म्याट छ
धेरै थोत्रोबाट हेर।
होइन।
हजुर।
अनि सेमका सेम अनुको घर भन्दा पनि यो घर चाहिँ हेरिराख्नु भएको छ लास्ट स्टेजमा। अनुको त च्यादरको छाना त थियो, ओडाले दिएकोले, यो त फुसको छाना। र यहाँ नजिक त त्यो बन्डाडै होइन कि झन्झनै हात्ती नै छिर्ने रहेछ यसरी, यस्तो रहेछ है। यो घर देखेर मलाई बेचत्रै लाग्यो साँच्चै भन्नुपर्दा। हेर्नु त, अनि यस्तोमा डर लाग्दैन? यत्रो जङ्गल, यो पारी जङ्गल रहेछ, यस्तो जङ्गलको छेउ यस्तो यस्तो छ, यहाँबाट सापहरू पस्न सक्छ, बिरालो खजुरोदेखि लगायत अन्य चितुवाहरू पस्न सक्छ, डर लाग्दैन?
लाग्छ।
लाग्छ?
घरिघरि उठेर हेर्छु बा आउँछ कि भनेर।
यहाँ आमा छोरी मात्र सुत्ने हो यहाँ?
हजुर।
खाना बनाउने यहीँ नै कन्तीमा?
ए कन्तीमा।
ल खाना पनि यस्तो छ। अनि यो किन यस्तो बनाएको? अनि यो तरकारी?
तरकारी यहीँ पहिला तरकारी पकाउने अनि त्यसपछि भात पकाएर खाने।
ए यसमा पहिला तरकारी पकाउने अनि भात पकाएर खाने?
हजुर।
अह बडो समस्या छ त। अनि को को बस्नुहुन्छ यहाँ?
म र छोरी एक्लै, आमा छोरी।
आमा छोरी मात्र? चामल अलिकति रहेछ नि त होइन?
हजुर।
कहाँबाट ल्याउनु भएको यो चामल चाहिँ?
बजारबाट।
बजारबाट?
हजुर।
ए लुगा कपडा पनि यति नै हो?
यति नै हो।
नमस्ते, के नाम हजुरको?
नमस्ते। टेकु कुमारी राई।
टेकु कुमारी राई। के समस्याले गर्दाखेरि हामीलाई फोन गर्नुभयो? अनि एकजना हामीलाई समाजसेवी बहिनीले पनि फोन गरिदिनु भएको थियो।
मेरो बुढा हराएछ त्यसैले।
बुढा हराएर कहाँ हराउनु भयो, कसरी हराउनु भयो?
खै त्यस्तो झगडा पनि भएन, एक्कासी आफै घरबाटै हो, घरमै बस, म कमाएर पठाइदिन्छु, घरमा पैसा पठाइदिन्छु, घर आमा छोरी बस, म बेला बेला घर पठाइदिन्छु भनेर।
हजुर हजुर।
त्यसपछि त कन्ट्याक्ट बिन भयो। नानी पेटमा हुँदाखेरि
ए नानी पेटमै हुँदाखेरि हिँडेको?
नानी 2 महिना जस्तो थियो होला पेटमा, 81 साल साउनमा हिँडेको।
हजुर हजुर
अनि त्यहाँबाट कन्ट्याक्ट बिन नै भएको। अनि म एक्लै एक्लै घरमा बसेँ, एक्लै एक्लै घरमा बसेँ बसेँ।
हजुर हजुर
अनि नानी 8-9 महिना हुँदाखेरि अनि आमा दिदीहरू घरमा के अरे काठमाडौँ हुनुहुन्थ्यो।
हजुर हजुर।
मङ्सिर 1-2 गते गएको म यहाँबाट, नानी 12-13 गते जन्मिहालेँ। अनि त्यसपछि
जस्तै के हजुरको श्रीमानले छोडेको चाहिँ कति महिना कति वर्ष भयो?
81 साल साउनमा छोडेर हिँडेको, घरमा त हामी सँगै थियौँ।
81 साउन सालमा, साउनमा हुन्छ, अहिले कति 14-15 महिना भयो।
हजुर, नानी 15 महिना भइसक्यो। त्यहाँबाट कन्ट्याक्ट बिन्ने भएको। मङ्सिरमा गएको म, अनि 12 गते नानी जन्मियो। अनि त्यति बेलै कन्ट्याक्ट बिन कोहीसँग थिएन, कता कता कताबाट सुनेर अनि आएको थिएँ काठमाडौँमा।
हजुर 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 हजुर
मलाई खोज्दै खोज्दै आएको थियो।
हजुर
अनि मैले कहाँ गयो के गयो भनेर सोद्धाखेरि नभन्ने पनि।
हजुर हजुर
अनि त्यसपछि अनि नानी जन्मेपछि अनि 3 महिनासम्म बस्यौँ हामी सँगै।
हजुर हजुर
मैले त्यत्रो खोज खोज सोच गरेँ, उसले भन्दै भनेन। अनि त्यसपछि अब त्यो छोडिदिनु होला राम्रै हुन्छ होला भनेर सँगै 3 महिनासम्म सँगै बस्यौँ। अनि मलाई ऊ यो के अरे सुत्केरी उधार गऱ्यो।
हजुर हजुर।
अनि तिमी अब कहाँ गाउँ जाऊ, घरमा गएर बस, म पैसा पठाइदिन्छु भनेर। अनि म गाउँ नानी बोकेरै आएको, लुगासुगा केही पनि थिएन, नानीको लुगा सबै काठमाडौँ छोडेर आएको।
अनि यहाँ गाउँमा के मैले अब त्यो बहिनीले भनेको जग्गा कति छ? जग्गा यति नै हो?
जग्गा छैन, यति नै हो, यति नै हो
उहाँहरूको होइन, यो माथि फुपू हुनुहुन्छ नि, फुपूहरूको जग्गा हो।
यो जग्गा तिम्रो पनि होइन?
हाम्रो। होइन होइन, आमा बस्नु दिएको, घर बनाएर बस्नु दिएको दिदीले।
कसको हो त यो? हजुर, कसले दिएको त? दिदीले? को दिदी?
यहाँ माथि आमाजु दिदी।
आमाजु दिदीले बसेर घर बनाएर बस्न चाहिँ दिएको, जग्गा चाहिँ आफ्नो होइन?
होइन,
ए, श्रीमानको नाम के थियो?
राजकुमार राई।
राजकुमार राई। घर पहिला यहीँ नै हो कि यहाँभन्दा पहिला कहाँ हो उहाँको?
ए खोइ त थाहा भएन मलाई, पहिला घर।
बिहे हजुरसँग बिहे भएको कति वर्ष भयो?
3 वर्ष
3 वर्ष। तपाईँ चाहिँ अलिकति अप्ठ्यारो गरी पनि हिँड्नु भएको छ होइन? र मैले सुनेसम्म तपाईँ अलिकति होइन अशक्त चाहिँ हुनुहुन्छ भन्ने कुरा सुने हो। के हो यो कुरा?
हो।
के हुन्छ तपाईँको? हात खुट्टा न
यति यति पुरै हात खुट्टा चल्दैन।
चल्दैन, अशक्त अपाङ्ग हुनुहुन्छ।
हजुर।
राजकुमार राईसँग तपाईँको बिहे कसरी भयो?
म काठमाडौँमा गएको थिएँ।
हजुर हजुर
अनि त्यसपछि हाम्रो गाउँमा हुने बोलचाल नै भएको थियो फोनमा।
हजुर हजुर
अनि म बहिनीको रुममा जाँदाखेरि अनि 1 महिना जस्तो बहिनीको रुममा बस्यौँ।
हजुर हजुर।
अनि राजकुमार राई बुढाले चाहिँ यसो भने हामी बिहे गर्नुपर्छ, मेरो आमा पनि एक्लै छ, सासू पनि एक्लै छ, बिरामी हुनुहुन्छ, तिमी सासू सुसार गर बस, म राम्रै गर्छु भनेर भन्नुभयो।
अँ अँ उम्, उम्,
अनि म त यस्तो अपाङ्ग छु, पछि बा केही हुन्छ छोड्ला भनेर म त्यस्तो केही पनि गर्दिनँ, सासू बुहारी मिलेर बस, म पैसा पठाइदिइहाल्छु बेला बेलामा, म कमाउनु जान्छु भनेर।
उम्,
त्यसपछि अनि मम्मी यहाँ गाउँ आउनुभयो।
उम्,
अनि हामी बुढाबुढीसँगै मिलेर मलाई कोठा खोजेर राख्नुभयो बुढाले।
उम्, उम्,
अनि उहाँ ज्यामी काममा जानुहुन्थ्यो अनि दिनभरि।
उम्,
अनि म चाहिँ बेलुका खानासाना पकाइदिनु खुवाउने गर्थ्यौँ। 80 सालमा बिहे गरेको, 80 साल जेठमा बिहे गरेको मैले।
उम्, उम्,
अनि जेठमा बिहे गरेपछि अनि मङ्सिर पुसमा त्यति बेला मम्मी साह्रो साह्रो भयो कि यहाँ गाउँमा बिरामी भएर।
उम्, उम्,
अनि आएर मैले स्याहार सुसार गरेँ।
उम्,
अनि पोहोर 81 साल वैशाखमा मर्नुभयो।
हजुर हजुर
अनि सबैजना आउनुभएको थियो, दिदीहरू दाइहरू सबैजना आउनुभएको थियो। मम्मी बित्नु भएको बेला नानी पेटमा आयो।
हजुर हजुर। उम्,
नानी पेटमा आएपछि अनि साउनसम्म बुढाबुढी हामी बस्यौँ सबै।
उम्,
यो के अरे मम्मीको कामहरू सकेपछि सबैजना आफ्नो बाटो लाग्यो।
उम्,
अनि मसँग साथी चाहिँ बस्नुभएको थियो बुढा साउनसम्म।
उम्,
अनि त्यसपछि यहीँ घरमै बस, म पैसा पठाइदिन्छु कमाएर भने।
उम्,
म नानी पेटमा एक्लै छु, एक्लो हुन्छु, डर लाग्छ भनेको। अनि होइन म पैसा पठाइदिइहाल्छु नि, म पछि काठमाडौँ गएपछि म बोलाउँछु भन्थेँ।
उम्,
त्यसपछि फोन पनि भएन, कन्ट्याक्ट त्यहाँबाट कन्ट्याक्ट बिन्नु भएपछि त नानी 8-9 महिना हुँदाखेरि म गएको काठमाडौँ।
उम्,
त्यही पनि आमाजीहरूसँग कन्ट्याक्ट नै थिएन मसँग।
उम्,
ऊ तल माइजूहरूले दिदीहरूले लु जाऊ तिम्रो दिदीको घर उहीँ छ काठमाडौँमा, गएर जन्माऊ, तिमी यहाँ एक्लै हुन्छौ।
उम्।
हामी
अनि कन्ट्याक्ट बेगर कसरी पुग्नु भयो त त्यहाँ काठमाडौँमा?
त्यति बेला दिदी अर्काको फोनमा बोल्दै बोल्दै गएको, दिदीहरूको मोबाइलै छैन।
उतापट्टि चाहिँ थियो मोबाइल?
त्यही पनि उताको मोबाइल थिएन, अरूको फोनमा बोलेर अनि मलाई बोलाएको, म यहाँ हो, म लिन आउँछु भनेपछि अनि गएको।
अँ अँ। ए, अन्धधुन्धमै काठमाडौँ गएको।
हजुर।
अनि उहाँ चाहिँ अनि त्यो बाबु बेबी जन्माएर लिएर जन्माउनु भयो। त्यतिखेर हजुरको श्रीमानसँग काठमाडौँमा भेट भयो कि भएन?
भयो।
भयो?
ऊ मलाई खोज्दै आएको थियो।
ए, खोज्दै आयो? अँ।
मसँग कन्ट्याक्ट पनि भएको थियो, खोज्दै खोज्दै
अनि के भन्यो त त्यतिखेर तपाईँले किन यत्रो बेर छोड्नु भयो भनेर भन्नु भएन?
भनेको छ्यामा पनि राखेर।
उम्,
अनि त्यहाँ गाउँको एउटा उयो पनि थियो, आमाजु दिदी यतैको हुनुहुन्छ।
उम्, उम्, उम्,
अनि त्यो दिदीलाई दुईजना राखेर कुरा गरेर हाम्रो मम्मीको सासूको बहिनीलाई पनि राखेर मैले कुरा गरेको।
के भन्यो त?
मैले बिहे नै गराएन, मैले बिहे नै उनीहरू चाहिँ अर्को बिहे गरेर राखेको छ भनेर सुनेको रहेछ।
ए उसले चाहिँ त हजुरको श्रीमानले चाहिँ अर्को बिहे गरेर राखेको छ भनेर सुनेको रहेछ।
अनि त्यसपछि अनि हो किन भनेर अनि मलाई पनि भन्नुभयो छ्यामाहरूले, तेरो पहिलो अर्को ल्याएर राखेको छ अरे हामी पनि सुनेको भनेर। अनि कन्ट्याक्ट पनि थियो। अनि कति दिनसम्म बस्दो रहेछ, हामी चुप लागेर बस्यौँ भनेर। अनि म पनि चुप लागेर फोन मलाई त ब्लक गरेको थियो फोन नम्बरमा। अनि चुप लागेर बस्यौँ। अनि ऊ आफै मलाई खोज्दै खोज्दै आयो। अनि म दिदी पहिला त म यहाँ दिदीकोमा छु भनेर बसेँ नि, ऊ आयो। आएर अनि तिम्रो यसरी किन हराएको, नानी पेटमा जन्मिन आँटेको, पैसा पनि छैन, एक रुपियाँ पैसा नलिआएको, एक रुपियाँ पैसा पनि नलिआएको। अनि त्यसपछि सुत्केरीमा मलाई नै पैसा ल्याएको थिएन।
सुत्केरीमा पनि पैसा ल्याएको थिएन। अनि त्यत्रो दिन चाहिँ काठमाडौँ कमाएको पैसा के गरेको केटी भनेर उसलाई खुवाउँदै बसेछ त।
खोइ खुवाउँदै बसेको होला त्यो बेला सुत्केरीमा मलाई सब।
जस्तै होइन, तपाईँलाई के शङ्का लाग्छ उसले पक्का पनि अर्को काठमाडौँमा बिहे गरेर बसेको छ र मलाई हेरेको छैन जस्तो लाग्छ कि कस्तो लाग्छ तपाईँलाई?
मलाई त त्यही जस्तो लाग्छ।
त्यही लाग्छ?
हजुर, नभए त पहिला त थिएन,
पहिला त्यस्तो थिएन, पहिला माया गर्थ्यो
माया गर्थ्यो।
हो? अनि तपाईँको त हेर्नु त लास्टै दुःखमाथि पनि दुःख रहेछ होइन? यस्तो दुःख हुँदाखेरि पनि यो श्रीमानले त धोका दियो नि त हजुरलाई।
हजुर। अनि अहिले त बाबुआमाले पनि बोलाएको छैन।
अनि सासू ससुरा हुनुहुन्न अहिले?
हुनुहुन्न। सासू म आएपछि सासू बित्नु भएको।
हजुर हजुर।
ससुरा त भयो होला 5-6 वर्ष जस्तो बित्नु भएको।
अनि दाजुभाइ, श्रीमानको दाजुभाइ
जेठाजु दाइ हुनुहुन्छ, काठमाडौँतिर हुनुहुन्छ, आफ्नो आफ्नो आफू आफ्नो काम गर्नुहुन्छ।
काठमाडौँतिर? उहाँहरूको जग्गा जमिन छैन?
छैन।
कस्तो जग्गा जमिनै नभएको सुकुम्बासी हुनुहुँदो रहेछ कि अब उहाँहरू त?
अलिअलि थियो अरे, अनि त्यसो के बेचेर खानु भयो अरे भनेर सुनेको मैले।
बेचेर खानुभयो अरे।
अलिअलि भएको पनि।
अनि आमाजु दिदीहरू नन्दहरू
उनीहरू त बिहे गरिसकेको जानु भइसकेको थियो अरे।
गइसक्नु भएको? अनि जुन आमा पहिला बसुन्जेल चाहिँ आमासँग तपाईँ आमा श्रीमान यहीँ बस्नुभयो?
ए बस्नु आउनु।
अनि यहाँ चाहिँ आमाजु दिदी को काकी ससुरा आमा
आमा दिदी ठुलो मम्मी छोरी।
आमाजु दिदी ठुलो मम्मीको छोरी आमाजु दिदीले यो जग्गा दिनुभयो, यो घर पनि जेने तेने तपाईँ र तपाईँको श्रीमानले नै बनाउनु भएको हो कि के बनाउनु भयो?
हामी दुईजना मिलेर काम गरेर घर बनायो।
त्यसपछि ऊ कमाउँछु भनेर काठमाडौँ गयो।
गयो।
तपाईँभन्दा तपाईँ हुनुभयो अशक्त अपाङ्ग हुनुभयो, तपाईँभन्दा सपाङ्ग भेटायो उसले, भेटाएपछि तपाईँलाई बिर्स्यो, तपाईँको निशानी छोरीलाई पनि बिर्स्यो।
बिर्स्यो। बिर्स्यो।
भोलि त्यही छोरी बढेर कर्णधार भएर उसलाई डाक्टर भएर चाहिँ हजुरको श्रीमान बिमारी हुँदा उपचार गऱ्यो भने के हुन्छ? जसले पनि अरूले पकाएको भात मात्र खान्छ अरे क्या। तपाईँले पाउनुभयो, हुर्काउनु भयो, 10 धारा दुध खुवाउनु भयो, त्यो नानी अब पछि ठुलो हुँदै राम्रो हुँदै गएपछि उसको छोरी है,
हजुर।
त्यस्तो हुन्छ। हेर्नुहोस् त यो घरको गति हेर्नुहोस् त, तपाईँको गति हेर्नुहोस् त, न कपडा छ, न ओढ्ने छ, न ओछ्याउने छ, न दाल चामल खाने छ, न नुन छ, न तरकारी छ, कराई त्यस्तो छ, भाँडा यस्तो छ, घर यस्तो छ। यो त त्यत्तिकै दुःख लाग्ने विडम्बनाको कुरो छ हेर्नुहोस् त, होइन? त्यो भएको हुनाले देश विदेशभरि हेरिराख्नु भएको छ होइन, र एकदमै धेरै जस्तो चाहिँ काठमाडौँ भ्यालीभित्रको कुना कुनाबाट चाहिँ सबैजनाले यो भिडियो हेर्नुहुनेले सेयर गर्न जरुरी छ र उहाँको श्रीमानलाई तुरुन्तै कन्ट्याक्टमा ल्याउनु छ। र यही भिडियो मार्फत तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ?
घर छिटै फर्कोस् भनेर चाहन्छु। अनि हामी दुईजना मिलेर बस्नु सकोस् भनेर त्यही चाहन्छु म चाहिँ।
त्यही चाहनुहुन्छ?
हजुर।
र तपाईँको श्रीमती अहिले पनि तपाईँको पर्खाइमा साँच्चै अब उहाँ एक हिसाबले सपाङ्ग हुनुहुन्थ्यो भने तपाईँको सायद जरुरी पनि हुन सक्दैन थियो क्या। खुट्टा भए जुत्ता कति कति भने जस्तै तपाईँले जस्तै अर्को उहाँले पनि भेटाउनुहुन्थ्यो होला होइन। र अहिले पनि चाहनु भयो भने त नभेटाउने भन्ने कुरा होइन, तर तपाईँकै उहाँ भनेको सोझो मान्छे तपाईँकै उसमा बसिराख्नु भएको छ उहाँ अहिलेसम्म पनि। मेरो श्रीमान फर्केर आउँछ होइन, मेरो छोरीलाई मेरो बाबाको कमी नहोस् होइन, र छोरीको जन्म दर्ता बनाएर राम्रोसँगले पढाउँ, बुढाबुढी बसेर खाउँ भन्ने उहाँको चाहना छ। कमाउन नजाने होइन, जाने उहाँले दिनुहुन्छ, जाने काठमाडौँ कमाउने, 8 महिना 7 महिना फर्केर आउने, पैसा उ गर्ने पठाउने, आउने, खाने होइन। त्यो।
त्यो छ र तपाईँ त्यहाँ नजिक कसैको जाल झेलमा परिसक्नु भएको छ र यति तपाईँलाई त्यस्तै गर्न नै थियो भने किन यस्तो अशक्त व्यक्तिसँग चाहिँ तपाईँले माया प्रेम लाउनु हैन? र तपाईँको छोरी भर्खरै उठ्यो, त्यो नानी त्यहाँबाट लड्छ, हिँड्नु त, ऊ त्यहाँ उठिसक्यो, रुँदैछ। र यस्तो छ हेर्नुहोस्, यो घर चाहिँ यहाँबाट लडियो भने यतातिर रोडतिर झर्नेछ। ल, राजकुमार राईको छोरी